हेलो, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या राईको तर्फबाट र होल मकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर न्यू डे न्यू भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आजको दिनचर्या सुरु गर्न गइरहेकी छु। म चाहिँ अलिकति ढिलो भ्लग सुरु गर्दैछु आज, किनभने म अलिक ढिलै उठेँ, त्यही भएर। सो साथीहरू, आजको दिनचर्या सुरु गरौँ। Let's go, have a good day. म रुकेश भनेर बिस्तारै लाग्यो भने त रुबल पो रहेछ। आयो।
म पनि त्यतैबाट आएको नि त।
सेभेज भयो नि त, म सेभेज।
रुकेश दाइ भनेर तपाईँ मलाई भेटिन्छ नि।
अँ। रुबल आएको रहेछ, रुकेश भनेर भिडियो खिचेको। प्र्याङ्क भयो नि त मलाई साथीहरू। आयो चाहिँ रुकेशको फोन लागेको छैन, ऊ अघि यति बेला ल्यान्ड भइसक्नु पर्ने, आएर न के भयो, आइपुगेको छैन। त्यही भएर म चाहिँ आइपुगेको छु टुक्क भनेर यस्तो क्यामेरा तेर्साएको तपाईँहरूलाई त रुबल पो सर पो आउनु भएको रहेछ साथीहरू। सो केही छैन, आउँदैछ ऊ। सो म लुकेर भिडियो बनाउँछु भने कि ऊ खासै भिडियोहरूमा आउनु मान्दैन नि त, रुकेश चाहिँ लजाउँदैछ, त्यही भएर। ओके साथीहरू, हेर्दै गर्नु होला। सो गाइज, रुकेश चाहिँ काँडाघारीमै आएर बसिरहेको रहेछ। सो यता आएन, डाइरेक्ट उतै काँडाघारी गयो। त्यही भएर म पनि त्यहाँ जान लागेको छु। त्यहाँ चाहिँ आज के छ भने स्वस्थानीको साङ्गे रे पूजा छ, त्यही भएर जान लागेको काँडाघारी। अनि पूजा खाएर, I mean प्रसाद खाएर मात्रै फर्किने। सो गाइज, अब काँडाघारीमै गएर देखाउने छु है त। हामी चाहिँ जाममा परिरहेको छौँ। त्यसमा नि गोडाफाटमा कस्तो गर्छ नि, यहाँ आएर गरिदिनु न। छिटो हेरौँ त। गुड गर्लले कसैले गोडाफाट कस्तो गर्छ? अह, अनि?
अनि यसो के अरे त्यो ऊ, त्यो अरे हट भएको गीत गाएर नाच्यो त।
हट भएर खै त?
ऊ गाइदेऊ न।
कट्टा हानिदिन्छु।
बुझिनँ मैले भनेर। कुन गाउने? ल, गोडा फाट गर्छु नि त।
झन्डै यार।
के हो?
झन्डैले हो? झन्डैले के भएछ?
झन्डै रहेछ।
झन्डैले के भएछ त्यसो नि?
कथा छ नि, झन्डै किचेको।
हामी हेरेको हेरे कस्तो रे?
यहाँ छ।
अमर पनि गीत गाइदिनु। यसो उ गर्छ नि, यसले त्यो यस्तै हान्न पायो भने प्याट, प्याट, प्याट पिट्छ।
त्यसमा दिएको छोरीलाई क्या?
सानो बम चिक चिक बम।
भन्नु।
के पर्खेको रातु? रातुले के पर्खेको? आम्मै, के गरेको त्यस्तो? हँ? ओइ, रातु म्यान।
अँ, मेरो आउँदैछ, त्यही आउँदैछ अहिले।
रातु। आमा, तरकारी लिन आएको यस्तो गरेछ। गाइस, म चाहिँ काँडाघारी गएर आइसकेको छु। यहाँनिर तरकारी पनि किनेर ल्याइसकेँ। अब बनाउनु पर्ने हुन्छ। आज चाहिँ चिकन बनाउने हो। रुबल चाहिँ गेट थुनेर बसिरहेको छ, खोल्नै आएको छैन। म यहाँ बाहिर बसिरहेको छु। मेरो चुन्टुर पुन्टुरहरू कराउँदैछ है, है गर्दै। रुबल!
अनि अब बनाइन्छु चुट्टो लाएर, टिका सिका लाएर आएको छु साथीहरू। यो ट्याङ ट्याङ गर्छ, यो बेसी च्याउ च्याउ गर्छ। जाडो पनि हुन्न, जाडो हुन्न, किन हुन्न, किन हुन्न?
कहाँ हो मन्दिर गएर आएको
म चाहिँ अब यहाँ अब तरकारी सरकारी लिएर आइयो, चट्ट बनाइन्छ, स्याममा खाइन्छ। बाई।
यहाँ कोही छैन नि त, त्यसो बच्चा पनि छैन।
कस्तो रिसी। अब आया बाइकमा यस्तो हुइगएको। मेरो इनड्राइभ त आजको इनड्राइभ त डेन्जर राइडर परेछ। हुइँ हुइकाएर ल्याइ पुऱ्याएन, ल्याइ पुऱ्याएन। रे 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 रे। आया साथीहरू, थक गई मैं तो, फिर से थक गई। आया जुत्ता राख्नु पर्यो पर्यो। सो साथीहरू, अब खानासाना पकाउनु पर्ने हुन्छ र आजको तरकारी चाहिँ मैले चिकन बनाउँछु भनेर सोचिरहेको छु, ल्याइरहेको छु। सो चिकन बनाउने हो, बारेली पो लाग्यो त हौ मजाले। ओके साथीहरू, अब चिकन बनाउनुपर्छ ल एकछिनमा हामी सँगै मिलेर। हजुरहरूलाई म मेरो तरिकाको चिकन पनि कति पकाएर देखाउन है साथीहरू, त्यही पनि के गर्नु त, पकाउने काम केही छैन। सो अब यही चिकन पकाउने हो, चिकन पकाम, खानासाना पकाम, चट्ट लाएर खाम है त साथीहरू। अब साथीहरू, म चाहिँ यसरी जिरा पिस्दैछु यहाँ धमाधम चिकनमा लगाउनको लागि। यसलाई मजाले पिसेपछि मात्र म अरू मसलाहरू लगाउँछु अनि पिस्छु मजाले। मैले एड गरिसकेको छु। के के एड गरेँ भन्नुहुन्छ भने थोरै टिम्बुर, थोरै सुकमेल, ल्वाङ, अनि त्यसपछि अलैँची, अनि यो तेज उयोको डाँठ, सिङ्कौलीको डाँठ। अब यसलाई पनि म मजाले पिस्छु, मैदा हुने गरी पिस्छु है त साथीहरू। यसमा चाहिँ थोरै थोरै पानी लगाउँदै पिस्नुपर्छ साथीहरू। म चाहिँ पानी लगाउँदै पिस्छु। ला सरी, क्यामेरा नै हल्लियो। यसरी पानी लगाउँदै पिस्नुपर्छ अनि मैदा पार्नुपर्छ साथीहरू, अनि टेस्ट आउँछ कि। अझ यसमा मैले अदुवा लसुन लगाउने बाँकी छ, लगाएकै छुइनँ साथी। यसमा चाहिँ हामी अकबरे खोर्सानी पनि एड गर्छौँ। मैले चाहिँ यहाँ 3वटा अकबरे खोर्सानी एड गर्नु लागेको छु। यसलाई पनि मैदा हुने गरी पिस्छु अनि अदुवा लसुन लगाएर पिस्छु। हुन्छ साथी मसला। साथीहरू, तेल चाहिँ तत्तिसकेको छ। अब यहाँ चाहिँ मैले लगाउँछु मसला, अलिकति यसलाई मिक्स गरेर लगाइदिनु पर्यो थोरै। ल अहिले मसला चाहिँ के के लगाएँ भन्नुहुन्छ भने त्यसमा चाहिँ मेथी र जुवाना मात्र लगाएँ। त्यसमा चाहिँ मैले तेजपत्ता पड्काइदिँदैछु, साथसाथै मैले यसमा चिकन पनि लगाउँछु। ओके साथीहरू, यसरी चिकन राखिसकेपछि चाहिँ यसलाई मजाले चलाउने, एकछिन फ्राई हुन दिने। ओके साथीहरू, त मासु फ्राई हुन्जेलसम्म चाहिँ यता प्याज र टमाटर काटेर रेडी गरौँ, सजिलो हुन्छ नि त होइन। अहिले हतारिनुभन्दा अलिक फुर्सदिलो टाइममै गरिराखौँ चपचप होइन, सजिलोको लागि। सो साथी, त्यही भएर म चाहिँ चक्कुहरू पनि खै के हो के हो यार, एउटा टमाटर यस्तो टमाटर पनि काट्दैन हौ, लाग्ने छैन टमाटर। चक्कु पनि के भयो, सबै धार लगाउने बेला भएछ चक्कुहरूमा पनि। यता मासु फ्राई हुन्जेल। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। म त्यो टमाटरको पछाडिको त्यो फेद चाहिँ काटी पठाउँछु, नखानु भन्छन् है। के हो के सही के गलत साथीहरू, यस्तै छ। अनि चाहिँ यसमा ठिक्क बेसार लगाउने चट्ट लाएर, अनि फेरि यसलाई चलाउने बेसारलाई पनि मजाले सबैतिर लाग्नु पर्यो नि त, चट्ट लाएर। अब फेरि यसलाई मजाले रातो हुने गरी फ्राई हुन दिने साथी, एकदम डिप फ्राई चाहिँ होइन, जस्ट रातो रातो फ्राई गर्छु म। यतिको रातो भइसकेपछि चाहिँ मैले यसमा स्वाद अनुसारको चाहिँ नमक राख्छु। नुन कति खानुहुन्छ तपाईँहरूले त्यति नै राख्नु पऱ्यो होइन। त्यो चाहिँ ग्रेभी बनाउने भएकोले अलिकति बेसी राख्छु, फ्राईमा भन्दा हल्का ग्रेभीवाला मिठो हुन्छ। अब चाहिँ साथीहरू यतिको भइसकेपछि मासु मसला पिसेको मसला चट्ट लगाउने। ल अब एकछिन यतिकै पाक्न दिने है त। सो साथीहरू अब चाहिँ म यसमा एड गर्नु गइरहेको छु अघि काटेको प्याज। अनि प्याज लगाइसकेपछि मजाले टमाटर समाटर लगाइसकेपछि मात्रै ग्रेभी थोरै लगाएर छोपेर पकाउनुपर्छ। अनि चाहिँ खानालाई रेडी हुन्छ है साथीहरू। चलाउँ, अब मस्त छोपेर पकाउनुपर्छ है त साथीहरू। ओके साथीहरू, अब चाहिँ म खाना बसाइदिन्छु। चट्ट बसाइदिएँ खाना पाक्छ अनि खानुपर्छ। सो साथीहरू अघि मैले चाहिँ मसला यहाँ पर बाजेको पसलबाट ल्याएको थिएँ कि यो यस्तोवाला मसला सबै पाउँछ भनेर। अब यहाँ त यस्तो परिरहेको हेर्नु त, किरा देख्नुभयो, किरा हो कि यो के हो, साङ के हो, आची हो कि के हो, SKJ अरे स्पेसल मसला खत्तम रहेछ। डेट त छ तर उयो चाहिँ छैन कि। डेट भएर के गर्ने, यहाँनिर हेर्नु न, किरा हो कि केहरू यत्रो यस्तरी देखिरहनु भयो, यस्तरी छ क्या किराहरू कि के हो अब आएर न यहाँनिर। त्यही भएर मलाई चाहिँ डर लाग्यो क्या यो गर्नलाई, भोलि फिर्ता गरिदिन्छु भनेर यत्तिकै छ। हैट। सो साथीहरू अब चाहिँ यो ग्रेभी लगाइसकेको छु। अब एकछिन यसलाई मजाले पाक्न दिन्छु अनि त्यसपछिबाट रेडी हुन्छ। अनि सबै यो अलिक रस सुकिसकेपछि चाहिँ हामीले सर्भ गर्न सक्छौँ। अब म खाना खानु गइरहेको छु। कहाँ बस्छ त नि पऱ्यो राति, त्यहाँ नबसेर कहाँ बस्छु होला नि? परेवा त्यहाँ बस्नु थालेको छ त हामीलाई।
कहाँ?
यहीँ किचनको बाहिरपट्टि बाबाले घर बनाइदिनु भएको छ, मम्मीले र बाबाले।
ए त्यो त मम्मीले बनाइदिएको घर।
ए मम्मीले बनाइदिनु भएको सरी।
आएर बसी पनि सक्यो।
अँ बस्नु दिउँसो त। ओके फर्स्ट बाइट खाएँ ल।
हामीलाई घुम्नु गएपछि आउँछ साथी भनेर।
ब्यागमै छ।
बिस्तारै खाऊ। पानी पानी।
तपाईँ।
त्यही त हो।
यो त
जाऊ तल। सुत।
यो बन्द त उयो भएको रहेछ यार। पुलिसहरू
जाऊ तल। सुत।
आचार्य खेल्छ क्या पुलिसबाट।
हस् त साथीहरू, अब खानासाना पनि खाइसक्यो अनि काम धन्दा पनि सक्यो। अब चाहिँ हजुरहरूसँग बिदा माग्नुपर्ने हुन्छ। अनि हजुरहरूसँग बिदा मागिसकेपछि चाहिँ मुखसुख धुन्छु, अनि त्यसपछि चपक्क सुत्छु साथीहरू। सो मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनुहोस्, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। म हजुरहरू सामुन्ने फेरि पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ म लगायत मेरा मुकारुङ फ्यामिली, होल मुकारुङ फ्यामिली हजुरहरूसँग बिदा माग्न चाहन्छौँ। टाटा, शुभरात्रि, स्वस्थ रहनुहोला।